आदान प्रदान गर्ने हजुरको उपकरणहरू हुन् भनेको। वैज्ञानिक आविष्कारक तथा उपकरणहरूलाई सूचना तथा सञ्चार प्रविधि भनिन्छ। सकिन्छ? सकिन्छ कि नै? भनेको सूचनाको सुरुदेखि अन्त्यसम्मको कामलाई प्रविधिमय बनाउनको लागि विकसित भएका वैज्ञानिक प्रविधि अथवा वैज्ञानिक आविष्कारक अथवा जो के भन्दा आधुनिक उपकरण प्रविधि नै के हुन् भन्दा सूचना तथा सञ्चार प्रविधि हुन्, अथवा त्यसैलाई चाहिँ सूचना तथा सञ्चार प्रविधि भनिन्छ भनेको। बुझिन्छ? अर्को बुलेट, यसको माध्यमबाट विभिन्न पक्षहरूबीच एक आपसमा, यसको माध्यमबाट विभिन्न पक्षहरूबीच एक आपसमा सूचना, तथ्याङ्क, जानकारी, विवरण अथवा सञ्चारको भन्दा हुन्छ है।
बुझिन्छ।
यसको माध्यमबाट विभिन्न पक्षहरूबीच सूचना, तथ्याङ्क अथवा जानकारी र विवरणहरूको आदान प्रदान गर्न।
सर फेरिबाट भन्नु न।
यसको माध्यमबाट विभिन्न पक्षहरूबीच सूचना, तथ्याङ्क, जानकारी, विवरण अथवा भावनाको आदान प्रदान गर्न, प्रविधिको माध्यमबाट आदान प्रदान गर्न सम्भव हुन्छ। भनेको एक पक्ष अर्को पक्ष, एउटा निकाय अर्को निकाय, एउटा व्यक्ति अर्को व्यक्ति, तल्लो निकाय माथिल्लो निकाय, हेर्नुहोस् एउटा शाखा अर्को शाखा, जसरी भने पनि हुन्छ कि सेवा प्रदायक सेवाग्राही बीच एक आपसमा चाहिँ प्रविधिको माध्यमबाट सूचनाको आदान प्रदान गर्नको लागि यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने गर्छ। सकिन्छ? अर्को बुलेटमा लेख्ने, दूरसञ्चार, इन्टरनेट, दूरसञ्चार, इन्टरनेट, दूरसञ्चार, इन्टरनेट कमा गर्ने आधुनिक प्रविधि, विभिन्न प्रकारका वेबसाइट, अनि अर्को कुरा के भन्दा विभिन्न प्रकारका वेबसाइट, दूरसञ्चार हेर्नुहोस् है, अनि अर्को के भन्ने भन्दा इन्टरनेट, विभिन्न प्रकारका वेबसाइट तथा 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 आधुनिक प्रविधिको तथा आधुनिक प्रविधिको समष्टिगत स्वरूपलाई यसले जनाउँछ तथा आधुनिक प्रविधिको समष्टिगत स्वरूपलाई यसले जनाउँछ। बुझिन्छ? लाई यसले जनाउँछ भन्ने। अनि अर्को विषय के भन्ने भन्दा यो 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 सञ्चार व्यवस्थापनको नवीनतम मान्यता हो, नवीनतम मान्यता हो, नवीनतम मान्यता हो। यो सञ्चार व्यवस्थापनको नवीनतम मान्यता हो जसलाई विद्युतीय शासनको उपजको रूपमा लिइन्छ भन्ने, अथवा के भन्ने भन्दा जसलाई विद्युतीय शासनको पूर्व शर्तको रूपमा लिइन्छ भन्ने हुन्छ है। सूचना तथा सञ्चार प्रविधि बिना विद्युतीय शासन हुँदैन, त्यसकारण त्यो भइसकेपछि पनि सूचना तथा सञ्चार प्रविधिको विकास के अरे प्रयोग हुने हो। अनि त्यो हुनको लागि पनि सूचना तथा सञ्चार प्रविधि चाहिन्छ, त्यसकारण जसलाई विद्युतीय शासन प्रणालीको पूर्व शर्तको रूपमा लिइन्छ भनेर लेख्दा हुन्छ। सूचना तथा सञ्चार प्रविधि बिना विद्युतीय शासन भनेको ई गभर्नेन्सको परिकल्पना गर्न सकिँदैन, त्यसैले जसलाई सूचना तथा सञ्चार के अरे विद्युतीय शासन प्रणालीको पूर्व शर्तको रूपमा लिइन्छ भन्ने। सकिन्छ? अनि अर्को बुलेट लेख्ने, यसको अवधारणाको प्रादुर्भाव, यसको अवधारणाको प्रादुर्भाव आधुनिक सूचना तथा सञ्चार प्रविधिको विकाससँगै भएको पाइन्छ। यसको अवधारणाको प्रादुर्भाव आधुनिक सूचना तथा सञ्चार प्रविधिको विकाससँगै अथवा विकास, विस्तार, अवलम्बन, हस्तान्तरण जे भनेर लेखिनु हुन्छ। यसको अवधारणाको प्रादुर्भाव आधुनिक प्रविधिको अथवा उपकरणको विकाससँगै भएको पाइन्छ अथवा भएको। यसको अवधारणाको सुरुवात आधुनिक प्रविधिको विकाससँगै अथवा अवलम्बनसँगै भएको हो। अर्को बुलेटमा त्यही माथिकै लेख्ने विद्युतीय शासन के हो अरू सन् 1970/80 गर्ने, सन् 1970-80 को दशक पश्चात, सन् 1970-80 को दशक पश्चात सूचना तथा सञ्चार प्रविधिको क्षेत्रमा, सूचना तथा सञ्चार प्रविधिको क्षेत्रमा बृहत्तर सन् 1970-80 को दशक पश्चात सूचना तथा सञ्चार प्रविधिको क्षेत्रमा बृहत्तर अथवा व्यापक भनेको है सुधार भएको पाइन्छ। 1970-80 को दशक पश्चात सूचना तथा सञ्चार प्रविधिको क्षेत्रमा बृहत रूपमा हजुरको के भयो भन्दा सुधार भयो अथवा सुधार भएको हो भनेको। अनि अर्को बुलेटमा जाने, वर्तमान समयमा सबै शासकीय गतिविधिहरू, वर्तमान समयमा सबै शासकीय गतिविधिहरू सूचना तथा सञ्चार प्रविधि मैत्री हुँदै आएका छन्। सूचना तथा सञ्चार प्रविधि मैत्री हुँदै आएका छन्। वर्तमान समयमा सबै शासकीय गतिविधिहरू सूचना तथा सञ्चार प्रविधि मैत्री हुँदै आएका छन्। सकिन्छ?
सकिन्छ सर।
ल त्यसको तल नोट लेख्नुहोस् त, यानो टी नोट, यसका बाँकी सबै विषय विद्युतीय शासनसँग मिल्छन् भन्ने। यसका बाँकी सबै विषय विद्युतीय शासनसँग मिल्छन् अथवा विद्युतीय शासन प्रणालीसँग मिल्छन् भन्ने। र यसमा हजुरलाई के भनेको छ भन्दा एउटा विषय यो चाहिँ यसको अवलम्बन गर्दा विद्युतीय शासन के अरे यो आधुनिक प्रविधिको प्रयोग गर्दाखेरि अथवा सूचना तथा सञ्चार प्रविधिको प्रयोग गर्दाखेरि के कस्ता विषयमा सावधानी अपनाउनु पर्छ भन्ने सन्दर्भमा यो आउने क्वेसन पनि हो, धेरै पटक सोधि पनि सकेको छ। यो हामीले छलफल गरेर लेख्छौँ है। के कस्ता विषयमा सावधानी अपनाइयो भने यो आधुनिक प्रविधिको प्रयोग गर्दाखेरि पर्न सक्ने नराम्रा असरबाट बच्न सकिन्छ अथवा यसबाट हुन सक्ने यसका सबै राम्रा पक्ष छैनन्, यसका गलत पक्षहरू पनि छन् अथवा कमजोर पक्षहरू पनि छन्। ती कमजोर पक्षबाट कसरी सुरक्षित हुन सकिन्छ लेख्नुहोस् भने हो के लेख्नुहोस्। सूचना तथा सञ्चार प्रविधिको प्रयोग गर्दा, सूचना तथा सञ्चार प्रविधिको प्रयोग गर्दा अपनाउनु पर्ने सावधानीहरू, अपनाउनु पर्ने सावधानीहरू के कस्ता सावधानीहरू अपनाउनु पर्छ? तपाईँ हामीले सबैले प्रयोग गर्छौँ। यो प्रयोग गर्दा के कस्ता सावधानी अपनाइएन भने यसबाट हजुरको के हुन्छ भन्दा हानि नोक्सानी हुन्छ अथवा तथ्य तथ्याङ्क सूचनाहरू हजुरको लिक हुन्छन् अथवा व्यक्तिगत चरित्र हत्या हुन्छ। हेर्नुहोस् है, नराम्रा नराम्रा सूचनाहरू प्रकाशन हुन्छन्। यही हो, यही त हो सूचना तथा सञ्चार प्रविधिको प्रयोग गर्दाखेरि हजुरको सावधानी नअपनाएर हाम्रो अहिले टिकटक बन्द भयो नि, ए नराम्रो विभिन्न प्रकारका सामाजिक विकृतिहरू आए, यसले चाहिँ समाजमा चाहिँ हजुरको के अरे भन्दा नराम्रो असर प्रभाव पार्यो। अझ नयाँ पुस्तामा यसबाट चाहिँ नराम्रा संस्कृतिहरूको विकास हुन सुरु गर्यो, त्यस कारण बन्द गर्नुपर्छ भन्ने सन्दर्भमा बन्द गर्यो। रिट परेको थियो, रिट पर्दा पनि हजुरको सर्वोच्च अदालतले हेर्न मानेन कि आदेश दिन मानेन, यो टिकटकलाई बन्द हुन दिन हुन्न भन्ने कुरा त्यो भन्दा पनि मानेन कि। हेर्नुहोस् त, भन्नु खोजेको त्यसले सामाजिक सद्भावमा खलल पार्ने अथवा सामाजिक सद्भाव बिगार्ने प्रकृतिका गतिविधि गरिसकेपछि त सामाजिक सञ्जाल अथवा सूचना प्रविधिको प्रयोग गर्दा त ध्यान त दिनु पर्यो, सावधानी त अपनाउनु पर्यो, त्यही भनेको है। ल लेख्नु, केबाट सुरु गर्ने भन्नुहोस् त, के कस्ता सावधानी? ल पहिलो त प्रचलित ऐन नियम र कानुनको पालना गर्ने, पहिलो सावधानी त्यही हो।
प्रचलित ऐन नियम र कानुनको पालना गर्ने, प्रचलित ऐन नियम र कानुनको पालना गर्ने, प्रचलित ऐन नियम र कानुनको पालना गर्ने भयो। अर्को बुलेट, कानुनको पालना गर्नु पर्यो। अनि अर्को कुरा के गर्नु पर्यो भन्दा निर्धारित कार्यविधिहरूको अनुसरण गर्ने, निर्धारित कार्यविधिहरूको अनुसरण गर्ने, निर्धारित कार्यविधिहरूको अनुसरण गर्ने, निर्धारित कार्यविधिहरूको अनुसरण गर्ने। अनि अर्को विषय, संस्थागत तथा व्यक्तिगत विवरणहरू गोप्य राख्ने अथवा सधैँभरि गोप्य राख्ने भन्ने। गोप्य भनेको संस्थागत विवरण भनेको प्रकाशन गर्नुपर्ने विवरण गोप्य राख्ने भने होइन, बुझ्ने? अथवा यसलाई व्यक्तिगत विवरण भन्दा पनि हुन्छ, त्यति मात्र जोडे पनि हुन्छ, कन्फ्युज हुन्छ भने। होइन भने तपाईँ हाम्रा व्यक्तिगत विवरणहरू कहिले पनि सार्वजनिक गर्नुपर्छ भन्ने छैन। तपाईँ हाम्रा सूचनाहरू के छन् कसैलाई भन्नु पर्दैन। व्यक्तिगत विवरणहरू अथवा संस्थागत विवरणहरू गोप्य राख्ने। अनि हेर्नुहोस् त अर्को बुलेटमा समय समयमा पासवर्ड परिवर्तन गरिराख्ने, समय समयमा पासवर्ड परिवर्तन गरिराख्ने, समय समयमा पासवर्ड परिवर्तन गरिराख्ने। अनि त्यति मात्र होइन, अर्को कुरा के भन्ने भन्दा वेबसाइट अथवा सार्वजनिक निकायका वेबसाइट भन्दा पनि हुन्छ। अर्को बुलेट है, सार्वजनिक निकायका वेबसाइट, सार्वजनिक निकायका वेबसाइट, इमेल, सामाजिक सञ्जाल तथा व्यक्तिगत सामाजिक सञ्जालका तथा व्यक्तिगत सामाजिक सञ्जालका आइडी र पासवर्ड सेयर नगर्ने अथवा त्यसलाई चाहिँ के गर्ने भन्दा प्रभावकारी तवरले सुरक्षित तवरले राख्ने। सरकारी निकायका पनि हुन्छन्, व्यक्तिगतका पनि हुन्छन्, सरकारी व्यक्तिगत दुवै सेयर नगर्ने, सुरक्षित तवरले राख्ने भनेको। सकिन्छ?
सर एकचोटि समय समयमा भन्ने योभन्दा अगाडिको पोइन्ट भनिदिनु न।
समय समयमा अद्यावधिक गर्ने। त्योभन्दा अगाडि के भनेको थिएँ थोरै भन्नु अनि भन्छु, बिर्सेँ के भनेको थिएँ।
होइन, ठ्याक्कै यहाँ पनि त नेटको प्रब्लमले गर्दा समय समयमा मात्रै भन्ने सुनियो क्या सर।
पासवर्ड परिवर्तन गर्ने।
संस्थागत तथा व्यक्तिगत विवरणहरू।
हजुर,
समय समयमा पासवर्ड परिवर्तन गरिरहने।
संस्थागत तथा
ए समय समयमा पासवर्ड परिवर्तन गर्ने भने अब
त्योभन्दा अगाडि चाहिँ संस्थागत तथा व्यक्तिगत विवरणहरू गोप्य राख्नु।
गोप्य राख्ने, संस्थागत व्यक्तिगत विवरणहरू गोप्य राख्ने। हेर्नुहोस् है। अनि अर्को विषय के भन्ने भन्दा यसको प्रयोग सम्बन्धमा भनेको प्रयोग सम्बन्धमा डिजिटल लिट्रेसी, विद्युतीय साक्षरता दर अभिवृद्धि गर्ने। के कुरा गर्न हुन्छ, के कुरा गर्न हुँदैन भन्ने विषय पहिले जानकारी भयो भने, पहिले सावधानी अपनाइयो भने हजुर के हुन्छ भन्दा आधुनिक सूचना तथा सञ्चार प्रविधिको प्रयोगबाट पर्न सक्ने नकारात्मक असरबाट बच्न सकिन्छ कि। त्यसकारण डिजिटल लिट्रेसीमा के गर्ने भन्दा अभिवृद्धि गर्ने भयो।
सर यसको पछि के अरे एउटा पोइन्ट नै छुट्यो के यसको भन्ने।
यसको त के भने के भने मैले त बिर्सिन्छु के, छैन हेरेर भने होइन।
त्यसको प्रयोग सम्बन्धमा डिजिटल लिट्रेसी अभिवृद्धि गर्ने।
ल, डिजिटल लिट्रेसी अभिवृद्धि गर्ने भनेको विद्युतीय साक्षरता दर अभिवृद्धि गर्ने।
ए।
त्यसपछि अर्को छ डिजिटल डिभाइडको अन्त्य गर्ने, डिजिटल डिभाइडको अन्त्य गर्ने। त्यो डिजिटल डिभाइड, त्यो ग्याप पनि कम भयो भने सबैजना जान्ने हुन्छन्। त्यो भयो भने पनि हजुर के हुन्छ भन्दा यसबाट पर्न सक्ने नकारात्मक असरबाट बच्नको लागि सजिलो हुन्छ भनेको है। डिजिटल डिभाइडको अन्त्य गर्ने।
अनि अर्को कुरा तथ्य तथ्याङ्क सूचना जानकारी विवरण, अर्को बुलेटमा लेख्नुहोस् त, तथ्य तथ्याङ्क सूचना जानकारी विवरण डिभाइड हो है, डिजिटल डिभाइड। सूचना तथ्य तथ्याङ्क सूचना जानकारी विवरणहरूको के भन्ने यसलाई भरपर्दो र सुरक्षित तवरले भण्डारण गर्ने, भरपर्दो र सुरक्षित तवरले भण्डारण गर्ने। अनि अर्को कुरा के हो नि भन्दा आधिकारिकता प्राप्त अकाउन्ट्सहरूको प्रयोग गर्ने, आधिकारिकता प्राप्त अकाउन्ट्सहरूको प्रयोग गर्ने। ठिक छ, आउँछ ल कौशलाचार्य सरले। अनि अर्को कुरा के हो नि भन्दा साइबर सेक्युरिटीलाई प्रभावकारी तुल्याउने। ठिक छ, साइबर सेक्युरिटीलाई प्रभावकारी तुल्याउने, साइबर सेक्युरिटीलाई प्रभावकारी तुल्याउने अथवा साइबर क्राइमबाट सुरक्षित हुने, त्यसरी लेखे पनि हुन्छ ल। साइबर सेक्युरिटीलाई प्रभावकारी तुल्याउने। डेटा रिकभरी सेन्टरको स्थापना सञ्चालन तथा व्यवस्थापन गर्ने, डेटा रिकभरी सेन्टरको स्थापना सञ्चालन तथा व्यवस्थापन गर्ने, डेटा रिकभरी सेन्टरको स्थापना सञ्चालन तथा व्यवस्थापन गर्ने। अनि अर्को कुरा गलत र भ्रामक तथ्य तथ्याङ्क सूचना जानकारी विवरणहरूको नियन्त्रण गर्ने, गलत र भ्रामक तथ्य तथ्याङ्क सूचना जानकारी विवरणहरूको नियमन गर्ने, गलत र भ्रामक तथ्य तथ्याङ्क सूचना जानकारी माथि के गर्ने भन्दा नियन्त्रण गर्ने, नियमन गर्ने, जे भने पनि हुन्छ। आधुनिक सूचना तथा सञ्चार प्रविधि आधुनिक सूचना
गलत तथ्याङ्क सूचनाको के गर्ने भन्नुभयो?
हजुर,
गलत भ्रामक तथ्य तथ्याङ्क सूचनाहरू।
सूचना जानकारी विवरणको नियन्त्रण गर्ने, नियमन गर्ने, त्यसलाई चाहिँ विकास विस्तार हुन अथवा फैलिन नदिने भनेको बुझिन्छ। अनि अर्को बुलेट आम नागरिकमा सूचना तथ्याङ्क जानकारी विवरण माथिको सहज पहुँच स्थापित गर्ने।
आधुनिक सूचना के भन्दै हुनुहुन्थ्यो? छुट्यो।
आधुनिक भनेको थियो भने ल आधुनिक सूचना लेख्नु त, आधुनिक सूचना तथा सञ्चार प्रविधि उप, आधुनिक सूचना तथा सञ्चार प्रविधि उप आम नागरिकको सरल सहज, सार्थक र अर्थपूर्ण सहभागिता सुनिश्चित गर्ने अथवा पहुँच स्थापित गर्ने, जसरी लेख्ने हुन्छ है, सरल सहज हेर्नुहोस् त, पहुँच स्थापित गर्ने भयो। अनि अर्को एउटा छ विद्युतीय लेखा परीक्षण, विद्युतीय लेखा परीक्षण को कार्यलाई प्रभावकारी तुल्याउने। हेर्नुहोस् है, पछिल्लो समयमा विद्युतीय लेखा परीक्षण भन्ने मान्यता छ अथवा सामाजिक सञ्जालको लेखा परीक्षण गर्ने के अरे प्रचलनको विकास गर्ने भन्दा पनि हुन्छ। यो भने के भन्दा विद्युतीय माध्यमबाट लेखा परीक्षण गर्ने भने होइन, विद्युतीय उपकरणको प्रयोग गर्दा, प्रविधिको प्रयोग गर्दा के कस्तो फाइदा भएको छ, के कस्ता घाटा भएका छन् भन्ने सन्दर्भमा त्यसमा आधारित भएर परीक्षण गर्नुपर्छ भन्ने मान्यता हो। लेखा परीक्षणै हो, तर विद्युतीय प्रविधिको लेखा परीक्षण, त्यसको उपयोगिताको लेखा परीक्षण, त्यसको प्रभावकारिताको लेखा परीक्षण, त्यसको औचित्यताको लेखा परीक्षण अथवा त्यसको सबल र दुर्बल पक्षको लेखा परीक्षण अथवा त्यसको उपयुक्तताको लेखा परीक्षण गर्नुपर्छ भन्ने मान्यता हो। बुझिन्छ? यो पनि एउटा लेखा परीक्षणको के अरे प्रकार हो, अन्तिम लेखा परीक्षणको प्रकार विद्युतीय लेखा परीक्षण, प्रविधिको लेखा परीक्षण, अनि अर्को यो के अरे सामाजिक सञ्जालको लेखा परीक्षण, जसरी पनि जोड्न सकिन्छ। बुझिन्छ? यसको लेखा परीक्षण गर्ने।
अनि अर्को कुरा के भने भन्दा हामीले के के भन्यो बिर्सिसकेँ मैले। अब सार्वजनिक निकायका वेबसाइटहरू अद्यावधिक गर्ने गराउने, सार्वजनिक निकायका वेबसाइटहरू अद्यावधिक गर्ने गराउने, अद्यावधिक गर्ने गराउने भयो। अनि अर्को कुरा के भने भन्दा सङ्गठनमा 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 प्रविधिको प्रयोग गर्न तथा महत्त्वपूर्ण सूचनाहरू सुरक्षा गर्न, प्रविधिको प्रयोग गर्न तथा महत्त्वपूर्ण सूचनाको संरक्षण गर्न जिम्मेवार शाखा र व्यक्तिको किटान गर्ने, जिम्मेवार शाखा र व्यक्तिको किटान गर्ने। तपाईँको जिम्मा यो सुरक्षित राख्नुहोस् भनेर शाखालाई अथवा व्यक्तिलाई जिम्मा दियो भने त्यसको सुरक्षा गर्नको लागि सजिलो हुन्छ भनेको बुझिन्छ।
गर्न तथा महत्त्वपूर्ण
सूचनाको सुरक्षा गर्न संरक्षण गर्नको लागि तपाईँको के गर्ने भन्दा जिम्मेवार व्यक्ति अथवा हजुरको शाखा किटान गर्ने के महत्त्वपूर्ण सूचनाहरूको सुरक्षा संरक्षण सम्वर्धन गर्नको लागि निश्चित व्यक्ति अथवा शाखालाई किटान गर्ने। सकिन्छ? हामीले विद्युतीय साक्षरता दरको कुरा लेख्यौँ कि नै? लेख्यौँ नि हो। विद्युतीय साक्षरता दर अभिवृद्धि गर्ने विषय यिनै हुन्। यसलाई यसबाट सुरक्षित हुनको लागि के गर्नुपर्छ भन्दा यसको गलत र भ्रामक प्रयोगबाट सुरक्षित हुने। लेख्नुहोस् त, यसको गलत अथवा यसको गलत प्रयोगबाट सुरक्षित हुने भन्दा पनि हुन्छ। यसको गलत प्रयोगबाट सुरक्षित हुने। अनि अर्को नियमन प्रणाली, अनुगमन मूल्याङ्कन नियमन प्रणालीलाई प्रभावकारी तुल्याउने। लेखौँ कि लेखेनौँ? यसको अनुगमन मूल्याङ्कन
छैन सर, छैन।
यसको अनुगमन मूल्याङ्कन र नियमनको पक्षलाई प्रभावकारी व्यवस्थित वस्तुनिष्ठ वैज्ञानिक तुल्याउने जसरी लेखे पनि हुन्छ है। यसको अनुगमन, यसको प्रयोगको सम्बन्धमा गरिने अनुगमन मूल्याङ्कन अथवा नियमनको प्रणाली जुन छ त्यो नियमन प्रणालीलाई त प्रभावकारी तुल्याउने। अनि अर्को विषय अघि हामीले लेखे जस्तै प्रयोगकर्ता ध्यान दिनुपर्ने विषय भनेको छ नि, यसको सम्बन्धमा हजुर के गर्ने भन्दा सचेतनाका गतिविधिहरू सञ्चालन गर्ने। यसको प्रयोगबाट सुरक्षित हुन सचेतनाका गतिविधिहरू सञ्चालन गर्ने, सचेतनाका गतिविधिहरू सञ्चालन गर्ने, सचेतनाका गतिविधिहरू सञ्चालन गर्ने भयो। अनि अर्को बुलेटमा लेख्ने सामाजिक जागरण अभिवृद्धि गर्ने। ए यस्तो छ, यसबाट नराम्रो पर्न सक्छ, कसैले प्रविधिको प्रयोग गरेर हेर्नुहोस् है ह्याक गर्न सक्छ, हाम्रा तथ्य तथ्याङ्कहरू उडाउन सक्छ, हेर्नुहोस् त यस्तो हुनसक्छ, चरित्र हत्या गर्न सक्छ भन्ने सम्बन्धमा सामाजिक जागरणका गतिविधिहरू सञ्चालन गर्ने। त्यो भयो भने पनि यो सूचना तथा सञ्चार प्रविधिबाट पर्न सक्ने नकारात्मक प्रभावबाट हामी सुरक्षित हुन सक्छौँ। सामाजिक जागरणका गतिविधिहरू सञ्चालन गर्ने। अनि अर्को विषय विद्यालय विश्वविद्यालयका पाठ्यक्रमहरूमा समावेश गरी अध्ययन र अध्यापन गर्ने गराउने। विद्यालय तथा विश्वविद्यालयका पाठ्यक्रमहरूमा समावेश गरी अध्ययन अध्यापन गर्ने र गराउने, अध्ययन अध्यापन गर्ने गराउने, अध्ययन अध्यापन गर्ने गराउने। त्यसपछि अर्को विषय नियमनकारी संस्थाका सक्षमता अभिवृद्धि गर्ने। नियमनकारी संस्थाको संस्थागत सक्षमता अभिवृद्धि गर्ने भनेको शक्ति स्रोत अधिकारले सुसम्पन्न तुल्याउने, जसले नियमन गर्छ नि त्यो नियमनकारी संस्थाको संस्थागत सक्षमता अभिवृद्धि गर्ने गराउने आदि। ल पुग्यो होला, 2-3 नम्बरमा आउने हो महत्त्वपूर्ण विषय है यो। तपाईँ हामीले यो आधुनिक प्रविधिको प्रयोग गर्दा के कस्ता विषयमा ध्यान दिनुपर्छ अथवा हामीले ध्यान दिनुपर्ने विषयहरू के हुन्, के कस्ता विषयमा हामीले सावधानी अपनाउनुपर्छ अथवा सावधानी के कस्ता विषयमा सावधानी अपनाएन भने हामीलाई समस्या पर्छ भन्ने सन्दर्भ सम्झेर लेख्दा हुन्छ कि तपाईँ हामीले आधुनिक प्रविधिको प्रयोग गर्दा सङ्गठनको होस् अथवा तपाईँ हाम्रो व्यक्तिगत रूपमा होस् अथवा पारिवारिक के अरे तपाईँ हाम्रो व्यक्तिगत कामको प्रयोजनको लागि होस् अथवा साङ्गठनिक प्रयोजनको लागि होस्, आधुनिक प्रविधिको अथवा सूचना प्रविधिको प्रयोग गर्दा के कस्ता विषयमा तपाईँ हामी सजग हुनुपर्छ, सचेत हुनुपर्छ, के कस्ता विषयलाई हामीले हेऱ्यौँ भने हामी यसबाट सुरक्षित हुन सक्छौँ, यसबाट पर्न सक्ने नकारात्मक प्रभावबाट हामी सुरक्षित हुन सक्छौँ भन्ने विषय हो।
संस्थागत
अब कतिवटा 20वटा भयो भन्ने हुनुहुन्छ, 20वटा भयो जस्तो लाग्दैन, जे भए पनि विषय यी हुन् र यो महत्त्वपूर्ण विषय हो। ल, यसलाई चाहिँ हजुरले के गर्ने भन्दा
सर, लास्ट पोइन्ट नियमनकारी संस्थाको संस्थागत चाहिँ के हो भनेको?
संस्थागत सक्षमता अभिवृद्धि गर्ने अथवा संस्थागत क्षमता बढाउने। के नियमनकारी निकाय छ, उसले नियमन गर्नको लागि आवश्यक पर्ने क्षमता छैन, दक्षता छैन, सिप छैन, आवश्यक औजार छैन, उपकरण छैन, स्रोत साधन छैन भने उसले नियमन गर्न सक्दैन। त्यसैले संस्थाका सक्षमता अभिवृद्धि गर्ने, शक्ति स्रोत अधिकारले सम्पन्न तुल्याउने भनेको बुझिन्छ। ल, यसको यही हो क्वेसन, महत्त्वपूर्ण क्वेसन, धेरै पटक आएको क्वेसन र आउने क्वेसन। अब बुझ्ने, सामूहिक सञ्जालको प्रयोग गर्दा अथवा आधुनिक प्रविधिको प्रयोग गर्दा, सूचना सञ्चारको प्रयोग गर्दा के कस्ता विषयमा हजुरको सावधानी अपनाउनु पर्छ अथवा ध्यान दिनुपर्छ भनेर आउँछ। यति क्वेसन हो, अरू सबै विद्युतीय शासनसँग मिल्छ। ल लेख्नुहोस् त। सूचना तथा सञ्चार प्रविधिलाई परिभाषित गर्दै अथवा सूचना तथा सञ्चार प्रविधिको अवधारणा उल्लेख गर्दै भन्नुहोस्। सूचना तथा सञ्चार प्रविधिको अवधारणा उल्लेख गर्दै यसको प्रयोग गर्दा के कस्ता विषयहरूमा सावधानी अपनाउनु पर्ने हुन्छ चर्चा गर्नुहोस्। यसको प्रयोग गर्दा के कस्ता विषयमा सावधानी अपनाउनु पर्ने हुन्छ चर्चा गर्नुहोस्, चर्चा गर्नुहोस्। ल, 3 + 7, मैले लामै दिएँ, 7 नम्बरमा 20वटा बुलेट भयो भन्नुहुन्छ, त्यो 20वटा बुलेट लेख्ने प्र्याक्टिस गर्ने, 10 नम्बरमा चाहिँ आउँदैन, ढुक्क हुने। यो 5 नम्बरमा यसको अवधारणा उल्लेख गर्दै चाहिँ सूचना तथा सञ्चार प्रविधिको प्रयोग गर्दा के कस्ता विषयमा सावधानी अपनाउनु पर्छ चर्चा गर्नुहोस्।
सर फेरि भन्नु।
4 + 6 अथवा 3 + 7 बनाउँदा नि हुन्छ। लामो लेख्ने, लामो लेख्दाखेरि हजुरले धेरै खोज्ने बानीको विकास हुन्छ, धेरै बुलेट प्रयोग गर्नुहुन्छ, त्यस्तो हुँदाखेरि लेख्न जानिन्छ। तर यति क्वेसन 10 नम्बरमा चाहिँ आउँदैन, जान्नको लागि भए पनि लेख्ने, एन्सर त्यही माथिको हो। सकिन्छ?
सकिन्छ सर।
सकिन्छ सर, सकिन्छ।
ल अब फर्स्ट खण्ड हामीले सिद्धायौँ, हामीले सेकेन्ड खण्ड कहाँसम्म पुगेका थियौँ भने भन्नुहोस् त। मैले सेकेन्ड खण्ड पहिला सुरु गरेको थिएँ, फेरि पछि फर्स्ट खण्डबाट आयौँ, तर लेखाको विषय कहाँसम्म पढायो बिर्सेँ मैले है।
हामी सिग्यासमा आएको थियौँ सर।
अब सिग्यास होला सर।
आर्यमा यस हो भनेको त्यो उल्लेख।
राजस्व सकाएर सिग्यास सुरु गर्नुपर्ने।
सिग्यास पढ्या हो कि होइन?
होइन सर।
होइन, त्यहीँबाट हो बाँकी।
सिग्यास बाँकी छ अझै?
अँ।
सिग्यास अनि धरौटी लेखा हो।
हो।
हो सर।
ल भरे 8 बजेदेखि क्लास छ, सबैजना जोइन हुनु होला, भरे पनि पढ्ने हो, त्यही सिग्यासबाट सुरु गर्छौँ।
सर,
ल हजुर,
एउटा क्वेसन कि यो आयकर ऐन छ नि, त्यसमा यो भुक्तानी करकटी सम्बन्धी व्यवस्था भने होइन, अनि यो भित्रको जुन छ नि यो लगानी प्रति। हजुर।
परिच्छेद 17, हजुर भन्नुहोस् त।
अँ, अनि यसको यो भित्रको टपिक यो मात्रै भनेर सोध्न सक्ला त भन्न खोजेको, अब लगानी प्रतिफल सम्बन्धी करकटी भनेर।
यस्तो होइन, त्यसमा पढ्नुपर्ने भनेको अन्तिम रूपमा करकटी हुने विषयहरू भनेको छ त्यहाँ, हेर्नुहोस् त, कदेखि चसम्म होला, कानुन पल्टाउँछु मसँग यहाँ छैन।
करकटी। अँ, त्यो छ।
अन्तिम रूपमा करकटी हुने विषय के हुन् भन्ने त्यो चाहिँ भित्रको पढ्नुपर्छ, अरू माथिको टाउको टाउको पढ्ने।
ए, त्यही त टाउको टाउको पढेको थिएँ, अनि फेरि भित्र आयो आउँछ कि भनेर।
टिडिएस भनेको विषय चाहिँ महत्त्वपूर्ण हो, जान्नुपर्छ।
ए,
त्यो अन्तिम रूपमा भुक्तानीमा करकटी हुने विषय के हुन् भन्ने विषय चाहिँ भित्रका 4-5 वटा बुलेट छन् ती चाहिँ पढ्नु, माथिको अरू टाउको पढ्नुहोस्, यसमा पढ्ने विषय नै त्यही हो। ल
सर, अनि यो मूल्य अभिवृद्धि करमा यो करकट्टी छ नि, कतिको इम्पोर्टेन्ट छ, कति धेरै रहेछ यादै भएन।
यस्तो करकटी महत्त्वपूर्ण विषय त महत्त्वपूर्ण विषय नै हो। करकटी भनेको अन्तिम रूपमा करकटी हुने विषय भनेको यो के अरे आयकरको अझै महत्त्वपूर्ण विषय हो। मूल्य अवधि करको पनि सर हेर्ने
सर हेर्ने।
यस्तो फेरि मूल्य अवधि करको करकटी फेरि सजिलो छ के, किन भन्दा यो कस्तो भन्दा बिक्रीमा सङ्कलन गरेको करबाट खरिदमा तिरेको कर कट्टी गरेर बाँकी रकम सरकारलाई बुझाउने भन्ने व्यवस्था त हो मूल्य अभिवृद्धि करमा कर कट्टी भनेको। बिक्रीमा धेरै सङ्कलन हुन्छ, खरिदमा कम तिरिया हुन्छ, अनि त्यो बिक्रीमा सङ्कलन गरेकोबाट खरिदमा तिरेको घटाएर बाँकी रकम सरकारलाई तिर्नुपर्छ भनेको। जस्तै उदाहरणको लागि कुनै पनि व्यापारीले एउटा गाडी किन्यो, मानव एउटा मात्र उदाहरण दिएँ है, एउटा गाडी किन्यो, त्यो एउटा गाडीको उसले खरिद गर्ने क्रममा 3 लाख रुपियाँ कर तिरेको थियो, भनेको भ्याट तिरेको थियो, भन्सार तिरेको थियो, हेर्नुहोस् त अन्तशुल्क तिरेको थियो, यो सबै गरेर 3 लाख रुपियाँ कर तिरेको थियो उदाहरणको लागि। र त्यसले बेच्ने क्रममा हेर्नुहोस् है, बेच्ने क्रममा अब अरूको हामीलाई चाहिएन, भ्याट चाहिँ उसले ल मानौँ 1 लाख रुपियाँ तिरेको थियो, किन्ने क्रममा भ्याट 1 लाख तिरेको थियो भने मूल्य बढी बनाएर बेच्दाखेरि भ्याट बिल काट्दा रु 5 लाख भनेर भ्याट 13%मा 13%को त्यो कलममा चाहिँ 5 लाख रुपियाँ काट्यो। भनेपछि खरिद गर्ने बेला 1 लाख रुपियाँ भ्याट तिरेको थियो, बिक्री गर्ने बेला त्यही सामानको 5 लाख रुपियाँ सङ्कलन गर्यो भनेपछि अब तिर्ने कति भन्दा 1 लाख रुपियाँ त उसले खरिद गर्ने बेलै तिरेको छ, बाँकी त अब 4 लाख मात्र भयो भनेको बिक्रीमा सङ्कलन 5 लाख गर्यो, खरिदमा 1 लाख तिरेको थियो भनेपछि 5 माइनस 1 गर्दा 4 बाँकी भयो के। उसले अब सङ्कलन गरेको त्यो करबाट 4 लाख रुपियाँ मात्र सरकारलाई तिर्नुपर्छ। 1 लाख रुपियाँ किन तिर्दैन भन्दा आफूले खरिद गर्दा नै पहिले तिरेको छ, त्यही कटाउन पाउँछ। त्यही व्यवस्थालाई मूल्य अभिवृद्धि करमा कर कट्टी भनिन्छ। बिक्रीमा सङ्कलन गरेको करबाट खरिदमा तिरेको कर कट्टा गरी बाँकी कर रकम मात्र सरकारलाई बुझाउनु पर्ने व्यवस्था छ, जसलाई मूल्य अभिवृद्धि करमा करकट्टी भनिन्छ। यो करकट्टी गर्ने व्यवस्था मूल्य अभिवृद्धि करको एउटा सुन्दर पक्ष हो। त्यसैले मूल्य अभिवृद्धि करलाई वैज्ञानिक कर प्रणालीका नामले समेत चिनिन्छ भन्ने हो के। विषय त्यही हो, सर हेर्नु बुझ्नुहोस्, विषय चाहिँ महत्त्वपूर्ण नै हो, तर यसको अर्थ भनेको ठ्याक्कै त्यही हो।
हुन्छ।
लेखा परीक्षणको छुट्या छ भन्नुहुन्छ। अब पहिला त हामीले तल जान्छौँ है। लेखा परीक्षणको छुटेको के गर्ने, 2.1 2.2 को रिपिट हुन्छ कि के गर्ने कि यस्तो। अब अहिलेकै इक्जाम छ भने त भेटिन्न होला, पछिल्लो इक्जामलाई चाहिँ हजुरले भ्याउनुहुन्छ, एकचोटि नाइसमा कुरा गर्नु होला है। एकचोटि ऐनहरूको पढ्नुपर्ने भनिदिनुहोस् भन्नुभएको छ। ल ठिक छ, अहिले लेखिहाल्ने, मैले टाइम भएको भएर सबैजना हुनुहुन्छ, गइ पनि सक्नुभयो होला। ल ठिक छ, ऐनहरूको पढ्नुपर्ने भन्नुभएको छ, मैले त पहिला पनि भनेको थिएँ। पल्टाउने त्यहाँ ऐन पल्टाउने मैले माथिको त मैले सबै भनिसकेको छु है। 1.12सम्म भनेको माथिबाट तल खण्ड क त मैले हजुरलाई पढाइसकेँ, सिद्धिसक्यो। यसमा चाहिँ यो पढ्नुहोस् भनेर भनिसकेको छु। यो लेखाको विषयमा चाहिँ त्यसमा चाहिँ घोक्नुपर्ने केही पनि छैन। अनि एलएमबिआइएस यो पनि हामीले पढिसक्यौँ, केही पनि केही छैन। अनि चार्ट अफ अकाउन्ट खाता सूची यो पनि छैन। टिएसए पनि पढिसक्यौँ, राष्ट्र आरएमएस पनि पढ्यौँ। अब सी ग्यासबाट हामीले पढ्छौँ है। यो माथिको त भइहाल्यो। योभन्दा तलको यो सी ग्यास धरौटीको लेखा यो गोस्सर भौचर यी पछाडिका विषयहरू घोक्नुपर्ने केही पनि छैनन् के। अब घोक्नुपर्ने भनेको विषय एउटा साह्रै खरिद, यो पनि मैले आफै लेखाइदिएपछि पुग्छ हजुरहरूलाई, त्यो पनि धेरै भित्रका छैनन्, आरएमएस पनि छैन। अब त्यही हो पढ्नुपर्ने भनेको मूल्य अभिवृद्धि करमा हेर्नुहोस् है, खण्ड क को भन्नुभएको छ, मैले पढाउँदा पढाउँदै भनेको थिएँ त सबै। पहिला म खण्ड गमा पुगिसकेँ यहाँ हेर्नुहोस् है, माथिबाट मैले पढाएको त भनिसकेँ भनेर। मूल्य अभिवृद्धि करमा त्यही दर्ता र खारेजी प्रक्रिया यो चाहिँ महत्त्वपूर्ण छ। दर्ता गर्ने र खारेजी गर्ने प्रक्रिया महत्त्वपूर्ण छ। कर विवरण पनि महत्त्वपूर्ण छ। यो हजुरलाई उसले के अरे विषयले जे भनेको छ त्यति पढ्ने हो के। र करकट्टी भन्ने हुनुहुन्थ्यो अघि, करकट्टी र यसमा अझै महत्त्वपूर्ण विषय भनेको कर हजुरको लाग्ने र नलाग्ने भनेको छ। लाग्ने छोटो छ, 3-4वटा विषय छन्, 4वटा, त्यो चाहिँ आउँदैन है। कर नलाग्ने वस्तुहरू के छ त्यो चाहिँ महत्त्वपूर्ण छ। कर नलाग्ने वस्तुहरू मूल्यावधि करमा कर नलाग्ने वस्तुहरू महत्त्वपूर्ण छ होइन। अहिले एकै ठाउँ लेखेर पढ्नलाई हो सर खण्ड क होइन, मैले भनिदिन्छु ल, खण्ड क पनि भनिदिन्छु। यो पछाडिको मूल्य अवधि करमा चाहिँ कर लाग्ने वस्तुहरू चाहिँ छोटो छ, 3-4वटा नेपालभित्र आयात हुने, नेपालभित्र यो निर्यात हुने भनेको छ, नेपालभित्र यो निकासी हुने र हजुरको यहाँ के अरे पैठारी हुने वस्तु भनेको छ, 4वटा वस्तु मात्र छ। मूल्य अवधि करमा चाहिँ लाग्ने वस्तुमा चाहिँ यो नलाग्ने वस्तुहरू जुन भनेको छ, नलाग्ने वस्तुहरू आधारभूत कृषि उत्पादनहरू भन्ने छ नि, 13वटा वस्तुहरू छ होला, ती वस्तुहरूको भित्रको पढ्नु पर्दैन, ती 13वटा टाउको चाहिँ जान्ने, जसरी भए पनि जान्ने महत्त्वपूर्ण विषय हो है। अनि आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनमा चाहिँ आन्तरिक नियन्त्रण र लेखा परीक्षण भनेको के हो भन्ने सन्दर्भमा त्यो विषय चाहिँ पढ्नुपर्छ, हजुरले पढिसक्नु भयो होला। अनि आयकर ऐनमा हामीले भनिसक्यौँ है।
सर, आर्थिक कार्यविधिमा के के पढ्ने भन्नुभयो?
अनि आर्थिक कार्यविधिमा चाहिँ आन्तरिक नियन्त्रण प्रणालीका कुरा छन्, आन्तरिक लेखा परीक्षणको कुरा छ, अनि आन्तरिक लेखा परीक्षण त्यो एउटा समितिको कुरा छ यसमा। हेर्नुहोस् है, आन्तरिक लेखा परीक्षण तथा आन्तरिक त्यो के अरे आन्तरिक नियन्त्रण तथा आन्तरिक लेखा परीक्षण समिति एकदमै महत्त्वपूर्ण विषय हो। भित्र कानुन पल्टाएर हेर्नु ल, भित्र हेरेको छैन, त्यो चाहिँ महत्त्वपूर्ण विषय छ है। आइराख्नु पर्खिनु ल, पर्खिनु ल। अब यहाँ दफा त कतिमा छ
सर, लेखाको पढ्नुपर्ने विषय भनिदिनु न।
31 32।
2.1।
हजुर?
लेखाको के 2.1हरूको तिनीहरूको एलआइएमबिएस भन्दा माथिको चाहिँ पढेकै छैन, त्यही भएर त्यसको
अरू माथिको त्यो घोक्नु पर्ने छैन,
बुझ्ने मात्रै हो।
बुझ्ने मात्र, माथिको घोक्नु पर्ने विषय छैन नि, घोक्नु पर्ने विषय यही कानुनको विषय हो नि थोरै, अरू विषय घोक्नु पर्ने छैनन् है।
अनि त्यसमा इम्पोर्टेन्ट चाहिँ टपिक भनिदिनु न, बरु त्यही हेर्नु पर्ला।
त्यसमा केही पनि छैन। लेखा भनेको के हो, लेखा परीक्षण भनेको के हो, यसको आवश्यकता, उद्देश्य, महत्त्व के हो, सिद्धान्त के हो, त्यति हो, केही पनि छैन। यसलाई प्रभावकारी बनाउन के गर्नु पर्ला अथवा लेखालाई सुधार गर्न गर्नु पर्ला भन्ने हो।
सर सर आर्थिक कार्यविधिको ऐनमा के त्यो के अरे समिति भन्नुभयो होइन एउटा, अनि त्यो आन्तरिक लेखा परीक्षकको काम कर्तव्य अधिकार।
आन्तरिक लेखा परीक्षकको काम कर्तव्य अधिकार अनि हजुरको यसमा चाहिँ त्यही लेखासँग सम्बन्धित। फेरि अर्को विषय के हो भन्दा नि मैले हजुरलाई भन्न खोजेको यो आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन जुन 76 नियमावली 77 छ, यो पढ्नको लागि अथवा यो जान्नको लागि योभन्दा माथिका सबै विषय जान्ने हो भने सबै विषय त्यसमै छ। जस्तै बेरुजु पनि त्यसमा छ, लेखा परीक्षण त्यसमा छ, हेर्नुहोस् है, ए लेखाको विषय त्यसमा छ। त्यस कारण माथिका विषय जान्ने हो भने आर्थिक कार्यविधि कानुन नपढे पनि हुन्छ। हामीले माथि बेरुजु भनेर जे पढाएको थियौँ त्यो बेरुजु यही आर्थिक कार्यविधि कानुनमा छ के। माथिका विषय क्लियर भएर जान्ने हो भने आर्थिक कार्यविधि कानुन पढ्नु पर्दैन, किन भन्दा माथिका विषय पढ्दै गर्दा आर्थिक कार्यविधि कानुनमा भएको विषय जानिसकेका हुन्छ कि पढिसकेका हुन्छ, बुझिन्छ। त्यही विषय हो। अनि यो भुक्तानीमा करकट्टी भन्ने कुरा पक्ष 17 को कुरा मैले भनिहालेँ, त्यो चाहिँ अन्तिम रूपमा करकट्टी हुने विषय जसरी पनि जान्नु होला है, त्यो छ। अनि लेखा परीक्षण ऐन 75 को दफा 8 भनेको छ, यसमा चाहिँ कम्तीमा पनि 20वटा कुरा जान्ने, 20वटा बुलेट जान्ने, सजिला सजिला 20वटा बुलेट जान्ने। कहिलेकाहीँ लेखा परीक्षण भनेको के हो, लेखा परीक्षण ऐन 2075 को दफा 8मा व्यवस्था गरे बमोजिम लेखा परीक्षण गर्ने विषयहरू के के हुन् भन्ने सन्दर्भमा सिधै 10 नम्बरको क्वेसन 3 + 7 भनेर आउन सक्छ। यो कानुनको क्वेसन हो। जसले पुग्ने जति लेख्नुहुन्छ उहाँको 8 नम्बर प्लस अथवा 9 नम्बर आउँछ, किन भन्दा कानुनमै भएको विषय लेखा परीक्षण ऐनमै भएको विषय हो। जसले अहिले के अरे लरपर अथवा लरङ परङ भन्छ नि, लरे परे अथवा त्यसलाई के झारे झुरे अवस्थाले लेख्नुहुन्छ, 3 3.5 4 नम्बरसम्म आउँछ। एउटै क्वेसनले 4 4.5 5 नम्बरको त्यहाँ डिफ्रेन्स देखाउँछ, जसले गर्दाखेरि पास हुनको लागि यति नै गाह्रो हुन्छ है। त्यो भएको भएर यो लेखा परीक्षण गर्ने विषय धेरै ठाउँमा काम लाग्छ, 20वटा जति पढ्ने, जसरी पनि पढ्ने महत्त्वपूर्ण विषय हो त्यो चाहिँ। त्यसलाई चाहिँ अरू केही पढ्नु पर्दैन। लेखा परीक्षण गर्ने विषय कम्तीमा 20वटा बुलेट घोक्ने, माथिको अन्तिम रूपमा भुक्तानी करकटी हुने विषय घोक्ने, माथिको दर्ता खारेजीका प्रक्रिया यहाँ के भन्छ, दर्ता खारेजी प्रक्रिया 5वटा जति छोटो बनाएर पढेको छु, लङमा आउँछ र यो भन्नुभएको छ। लङ यस्तो एउटै दर्ता अथवा खारेजी मात्र भनेर 10 नम्बरमा आउँदैन, छोटो बनाएर पढ्नु भएको छ भने ठिक छ है। 10 नम्बरमा क्वेसन कम्तीमा 2-3टा हुन्छन् के, त्यो विषय भइहाल्यो। खण्ड ग त भइहाल्यो। खण्ड खमा त्यस्तो घोक्नुपर्ने विषय छैनन्, बाँकी विषय छन् हामीले पढिहाल्यौँ।
सर यो करकट्टीको के भन्नु अरे, कुन भन्नु अरे?
करकट्टीको व्यवस्था भनेको छ नि, करकट्टी सम्बन्धी व्यवस्था। एउटा त आयकरमा यो भुक्तानीमा करकट्टी भनेको चाहिँ तपाईँ हाम्रो आयकरमा हुने भुक्तानीमा करकट्टी हो। अर्को मूल्यावधि करमा करकट्टी भनेको चाहिँ खरिदमा के अरे बिक्रीमा सङ्कलन गरेकोबाट खरिदमा तिरेको घटाएर बाँकी चाहिँ सरकारलाई तिर्ने हो। यहाँ करकट्टी भन्ने दुईटा छन् के, एउटा चाहिँ भुक्तानीमा करकट्टी भन्ने छ, यो भनेको आयकरको प्रयोजनको लागि हो। अर्को छ मूल्यावधि करमा करकट्टी भन्ने, त्यो दुईटै विषय भन्ने हो है।
अनि अर्को विषय छ खाद्य अधिकार, खाद्य सम्प्रभुता। त अस्ति मैले भने छु, खाद्य सम्प्रभुता, खाद्य अधिकार, किसानको अधिकार, लक्षित घर परिवार पहिचानको पहिचान भन्ने विषय पढ्नुहोस् भनेर मैले धेरै पटक भनेको छु, यो त्यही पढ्ने हो। अनि अर्को 1.7मा सङ्घ प्रदेश स्थानीय तहबीचको अन्तर सम्बन्धका आधारहरू, यसमा अरू केही पढ्नु पर्दैन, आधारहरू जे लेखाएको छ त्यति आधार घोक्ने, एकदमै महत्त्वपूर्ण, 5 नम्बरमा ठ्याक्कै आउन सक्छ। यसमा नेपालमा सङ्घीय शासन प्रणाली अवलम्बन गरिएको छ, 3 तहको सरकार छ, 3 तहबीचको सम्बन्ध सहकारी सहअस्तित्व र एउटा साझेदारीमा आधारित छ। अनि यो 3 तहबीचको अन्तर सम्बन्ध ऐनमा 3 तहबीचका अन्तर सम्बन्धका आधारहरू सम्बन्धी व्यवस्था गरिएको छ, जसलाई डिआइएफले मूल्य गर्न सकिन्छ भनेर ती आधारहरू लेखिहाल्ने हो। यसमा पढ्ने आधार मात्र, अरू केही पनि छैन। भ्रष्टाचार निवारण ऐनमा चाहिँ हजुरको के कस्ता कसुरलाई भ्रष्टाचार गरेको मानिन्छ, एउटा महत्त्वपूर्ण विषय। अनि अर्को कुरा त्यो रिसवत लिने दिनेलाई सजाय भन्ने के छ त्यति चाहिँ पढ्नुहोस् भनेको थिएँ मैले, याद छ कि छैन?
सर, खाद्य सम्पूर्णताको चाहिँ मेन चाहिँ कुन चाहिँ?
छ सर।
हजुर।
खाद्य।
अनि अर्को।